बिस्तारै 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 भगवानका गुप्तचर विभागमा काम गर्ने देवर्षि ऋषि अहिले मथुरा प्रान्तमा पुगिसकेपछि नारायण राम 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 हुन लाग्यो अचम्म। यसो हेरे ल्याउँदाखेरि हुन लाग्यो अचम्म। नारायण राम एवं रेता परिपञ्चासित मथुरा प्रान्तमा पुगिसकेपछि के भएको रहेछ भनेदेखि ए बाबु, देवक राजाका सातवटा छोरी, सातैवटा छोरी मध्येमा कान्छी छोरी देवकीको विवाह गर्ने बेला भएको। हामीलाई नै पो रोज्छन् कि भनेर हेर्न पर्ने।
हेर्नु त आवाज आयो या होइन?
जब विवाह गर्ने बेला भइसकेपछि सबैजनाले वर चुन्दै चुन्दै गएका, एउटाले फलानु भन्यो, एउटाले ढिस्कानु भन्यो, अर्कोले सिस्कानु भन्यो, अर्कोले अमुक भन्यो।
आवाज आएछ। आवाज आयो। भिडियो जानु पऱ्यो। अँ। अब खिच्नु। आवाज अब खिच्नु, अब खिच्नु। अब यो खिच्नु, एक रातो खिच्नु। अब अब त्यो रातो खिच्नु।
एवं रीतले भन्दै जाँदाखेरि महाराज कंसले आएर बोल निर्णय गर्न लागिसकेपछि नारायण राम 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 लगन जुराए।
यो नयाँ अब बल्ल आउँछ। यो रातो कसले हिँड्छ आयो क्या।
राम एवं रेता परिभञ्जसित छवटा बहिनी त मैले वसुदेवलाई दिएको, यो सातौँ बहिनीहरूलाई किन दिने हो? दसैँमा पनि एउटालाई ज्वाइँ मानिदियो भने तिजमा तिहारमा लिन जाँदा एउटै घरमा गएपछि ढुक्कै भो। यसै किसिमले सम्पूर्ण वसुदेवलाई नै जिम्मा लाउने भन्ने तवरले लगाइसकेपछि ए बाबु, जुन विवाहको लग्न तोकिएको दिन उताबाट वसुदेव बगी रथमाथि बसेर आउनुभयो। आइसकेपछि यता बरियातहरू नाचगान बजान गर्न लागेका, उता देवकीको कन्यादान हुन लाग्दै गर्दाखेरिमा नारायण राम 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 हुन लाग्यो कन्यादान। थर गोत्र सारी कान हुन लाग्यो कन्यादान। नारायण राम एवं रेता परिभञ्जसित जब बहिनी देवकीको कन्यादान भएर पठाउन लागिसकेपछि महाराज कंसले बोलेको, ए बाबु, लौ मेरो बहिनी देवकीलाई र मेरो ज्वाइँ वसुदेवलाई पुर्याउन म आफै जानेछु, कोही पनि जानु पर्दैन भनिकन ठिक्क रथ ठिक्क पारेर आफैले रथको सारथी बनेर हाँक्दै हाँक्दै जाँदै गर्दाखेरिमा जब बिचबाटोमा पुगिसकेपछि एउटा भयङ्कर आकाशवाणी सुनियो। पुगेर भयङ्कर आकाशवाणी भएको, आकाशवाणीले खबर गरेको, मूर्ख कंस त जसलाई पुर्याउन जान लागेको छ उसैको आठौँ गर्भबाट तेरो मृत्यु पक्का छ भनिसकेपछि नारायण राम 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 आकाशवाणी भो। आठौँ गर्भ तेरो कालो आकाशवाणी भो। नारायण राम एवं रेता परिभञ्जसित जब आकाशवाणीबाट भयभीत शब्द सुनिसकेपछि महाराज कंसले अब मैले यो बहिनीलाई जीवित राख्न हुँदैन। अब मैले यो बिरुवा भोलि भोल्ला फक्रेला भन्न भन्दा यसको जरै निवास गरिदिएँ भने मलाई भोलि हत्या गर्न सक्ने मार्न सक्ने कोही पनि पैदा हुँदैन भनिकन टक्क ढोकेर तल झरेर नारायण राम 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 तलवार घुमायो। बहिनी काट्न भनिकन तलवार घुमायो। नारायण राम एवं रेता परिपञ्चासित। अब यो तलवारलाई कसरी छेक्ने भनिकन वासुदेवलाई पिर परेको। वासुदेवले गएर हेर्नुहोस् जेठन साहब, हजुरको छवटा बहिनी मैले भित्राइसकेको, कान्छी बहिनी भित्र्याउन पाएको छैन। बिच बाटोमा तपाईँले हत्या गर्ने कुरा नगर्नुहोस् भनिकन जसरी हुन्छ। ए बाबु लौ, तपाईँले तपाईँको कान्छी बहिनी मेरो कान्छी श्रीमतीलाई बचाउनु पर्यो भनिकन नारायण राम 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 बिन्ती बिसाए। रक्षा गरिदेऊ भनिकन बिन्ती बिसाए। नारायण राम। तत्पश्चात महाराज कंसले बोल्न लागेको, ए बाबु लौ मैले एउटा प्रतिज्ञा गरेर राख्नेछु, त्यो प्रतिज्ञालाई त्यो कबललाई त्यो बाचा पुरा गर्छौ भने तिम्रो श्रीमती पनि मेरी बहिनी पनि जीवित रहनेछ, अन्यथा रहने छैन भनिकन नारायण राम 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 कबुल गरायो। रिसाए मना गरेकन कबुल गरायो। नारायण राम कठैबारा के लागि छ र अरू त केही पनि थिएन, बाचा कबुलमा के राखिएको थियो भने ए बाबु लौ बहिनी देवकी र ज्वाइँ वसुदेव दुइटै मथुराको कारागारमा बस्नुपर्ने एक नम्बर। जति जति सन्तान जन्मने छन्, शिशु जन्मने छन्, त्यति त्यति शिशु मलाई दिनुपर्ने। सम्पूर्ण भान्जा भए पनि भान्जी भए पनि मैले निहत्या बाल हत्या गर्नेछु। यो विषयमा मन्जुरी भएको खण्डमा ल हुन्छ भनेर लिएर गएर कारागारमा राखिसकेपछि राम राम रुन्छन् धोरो धोरो बन्दे खानमा देवका।
त्यसमा लाने हो कि होला नि अन भएर
राम मथुराको सानो राजा देवकाको छोरी हो, कारागारमा बस्नु पर्यो। के भयो कमजोरी ओइ बन्दी खानमा देवका।